नमस्कार, चुनाव विशेष इलेक्सन स्पेसलको सिक्किम क्रोनिकलले प्रस्तुत गर्ने यो अन्तिम सिक्किम क्रोनिकल डिस्कसनमा यहाँहरू सबैलाई स्वागत छ। अप्रेल 19 तारिक सिक्किम राज्य, सिक्किम विधानसभा अनि पार्लियामेन्ट्री पोल्सको निम्ति भोटिङको निम्ति गर्न जान गइरहेको छ भने आज बेलुकी 5 बजे इलेक्सन क्याम्पेन पनि बन्द भइसकेको छ, रोकिसकेको छ। र यो जुन 2024 को सिक्किम विधानसभा चुनाव छ अनि पार्लियामेन्ट्री इलेक्सन्सको कस्तो रह्यो क्याम्पेन, कस्तो खाले यसमा एमसिसी कोड भायोलेसनको कुराहरू आयो, कस्तो रह्यो इलेक्सन, के हिंसात्मक रह्यो या शान्तिमय बन्यो भन्ने कुराहरू र अन्य धेरै मुद्दाहरूलाई समावेश गरेर यो डिस्कसन तपाईँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। म हुँ पल राई र मसँग हुनुहुन्छ सिक्किम क्रोनिकलका सिनियर म्यानेजिङ एडिटर कविता शर्मा। तपाईँलाई स्वागत छ है। अन्तत गएर आज बेलुकी 5 बजे चुनावको निम्ति सबै क्याम्पेनिङहरू चुनावको लागि समाप्त भएको छ, थामिएको छ है। र भोलि एक दिन छ र पर्सि गएर अप्रेल 19 तारिक भोटिङ हुन गइरहेको छ है। यो वर्ष हामीले आज दिउँसो एउटा रिपोर्ट बनाउँदाखेरि हेर्दै थियौँ है, 146 जना क्यान्डिडेट्सहरू हुनुहुँदो रहेछ। सायद यो सबैभन्दा बेसी होला, किनभने राजनीतिक दलहरू पनि योपालि कुनै न कुनै सिट हेऱ्यो भने पनि विधानसभाको निम्ति मात्रै 146, एमपीको लागि 14 जना हुनुहुन्छ।
सबै गरेर एमपी र विधानसभाको निम्ति।
र हेर्दाखेरि राजनीतिक दलहरू पनि यो वर्ष धेरै नै देखियो, एउटा सिटमा चारजना, चारवटा पार्टीहरूसम्म, पाँचवटासम्म कहाँनिर कन्टेस्ट गरिरहेको छ है। कस्तो रह्यो त यो वर्षको क्याम्पेनिङहरू?
अन्तत है 2024 को चुनावको जुन क्याम्पेनिङ सकेको छ, तपाईँले भनिसक्नु भएको छ, मानिसहरूमा उत्सुकता रहेको थियो। तर हामीले पब्लिकबाट के पाउने सुन्ने गऱ्यौँ भने यो वर्षको चुनावलाई लिएर मानिसहरूमा मिन्स त्यो एउटा एक्साइटमेन्टहरू नभएको, हामीले काहीँ रेस्टुरेन्टतिर बस्दाखेरि पनि योपालिको चुनाव कसरी आयो गयो थाहै भएन भन्ने प्रकारको पनि भयो भने राजनीतिक दलमाझ भने उहाँहरूको एकदमै आफ्नो आफ्नो लेभलबाट एकदमै कोसिस रह्यो है। 2024 को चुनावमा विगतको चुनावभन्दा अलग अलग दृश्यहरू देख्नु पायो। विशेष गरी त जुन मेजर रिजनल पार्टी बाहेक बीजेपी पार्टीको एकदमै ठुलो भूमिका योपालिको चुनावमा देखिरहेको छ र क्याप पार्टी जुन चाहिँ नयाँ यो एसकेएम सरकार बनिसकेपछि खोलिएको पार्टीले पनि सबै क्षेत्रमा आफ्नो नयाँ पार्टी भए तापनि आफ्नो तर्फबाट उहाँहरूले थुप्रै क्यान्डिडेटहरू मैदानमा उतार्नुभयो। पार्टी लेभलबाट जुन तरिकाको एउटा आशंका के लगाइएको थियो भने 2024 को चुनावमा काहीँ न काहीँ अझै बेसी हिंसा हुन्छ भन्ने प्रकारको पनि मानिसहरूले धेरै अघिदेखि नै यस्तो प्रकारको अड्कलबाजीहरू गरिरहेका थिए। तर त्यो प्रकारको हिंसा पनि त देखिएन। तर छुटपुट काहीँ कति गाडीहरू तोडिएको, कसैलाई चोटपटक लागेको हामीले सामाजिक सञ्जाल मार्फत देख्न पायौँ र पार्टीहरूले है एकाअर्कालाई एलिगेसन लगाउने कामहरू पनि भयो। तर आधिकारिक रूपमा भने जुन चाहिँ पुलिस प्रशासनबाट या डिसीहरूबाट त्यो कसले कसलाई मिन्स हानि पुर्याएको भन्ने जुन रिपोर्ट आउनु पर्थ्यो त्यो कहीँबाट पनि आएन। कुनै पनि आधिकारिक रिपोर्ट भने हामी मिडियासम्म समक्ष नआएकोले गर्दाखेरि पनि त्यो कुन पार्टीले कुन चाहिँ कार्यकर्तालाई त्यो हानि पुर्याएको भन्ने प्रकारको आधिकारिक रिपोर्ट भएन। तर हामी पार्टीको पक्षबाट पार्टीको पेजहरू मार्फत हामीले धेरै देख्न पायौँ विभिन्न इन्सिडेन्टहरू भएको पनि। तर जुन भनिएको थियो, जुन सोचिएको थियो एउटा डरलाग्दो प्रकारले हुन्छ भन्ने प्रकारले धेरै अघिदेखि नै सिक्किमको मा भनिएको थियो कि योपालिको इलेक्सन अझै डरलाग्दो हुन्छ, 19 भन्दा झन् डरलाग्दो, 14 भन्दा डरलाग्दो भन्ने प्रकारले भनेको थियो। तर अर्कै किसिमको भयो, हाम्रो अब्जर्भेसनमा पनि अर्कै भयो भने जनताबाट पनि एउटा साइलेन्समै बेसी है के हो योपालि त चालै पाएन इलेक्सन आएको भन्ने जुन चाहिँ न्युट्रल भोटरहरू हुनुहुन्छ उहाँहरूको पक्षबाट त्यो खालके त्यो प्रकारको उहाँहरूको विचार आयो भने पार्टी पक्षबाट उहाँहरूलाई सायद बेसी फिल भयो होला, किनभने उहाँहरू त क्याम्पेनिङमा हिँड्नु पऱ्यो, आफ्नो पार्टीको प्रचारमा हिँड्नु पऱ्यो। उहाँहरूलाई त चुनाव आएको कस्तो खालके फिल भयो, उहाँहरूलाई त सायद एकदमै राम्रो नयाँ तरिकाको त भयो होला। तर आम पब्लिकलाई भने एउटा यसको कस्तो प्रकारको यो एकदम बृहत रूपमा इलेक्सन भयो भनिनु पनि सकिएको छैन। तर थुप्रो पार्टी एउटा मल्टी पार्टी इन्भल्भमेन्टको एउटा नयाँ रूपले देखेकोले गर्दाखेरि पनि अलग्गै प्रकारले चाहिँ अब शान्ति एज कम्पेयर टु जुन भनाइअनुसार भन्दा चाहिँ अलिक शान्ति नै पनि भएको छ। तर एउटा आधिकारिक रूपमा मिन्स अघि नै मैले भने कि पार्टीको पेजेसबाट ढुङ्गा मुढा गरेको भन्ने या कतिवटा गाडी फुटाइएको, कतिजनालाई चोटपटक लागेको अलिअलि दृश्य त हामीले देखेकै थियौँ। इन जेनरल भन्नुपर्दा।
हजुर, तपाईँले यो कुरा त निकालिहाल्नुभयो है।
जुन विभिन्न तपाईँले कुरा गर्नुभयो, हिंसात्मक घटनाहरूको कता कताबाट आयो है, प्रेस विज्ञप्ति मार्फत पार्टीहरूले बतायो भने जुन एमसिसी भाइलेसनको कुराहरू छ है, मोडल कोड अफ कन्डक्ट भाइलेसनको कुराहरू पनि धेरै पार्टीहरूले गरेको छ र आरोप पनि धेरै पार्टीहरू समक्ष लागेको छ। तर यो वर्षको चुनावमा के देखियो भने जो प्रशासन छ र जो रिटर्निङ अफिसरदेखि लिएर चुनाव आयोग छ, राज्य चुनाव आयोग, त्यहाँसम्मको जुन सम्पर्क छ प्रेसको, यो देखिएन है उहाँहरूसँगको, किनभने कतिपय कुराहरूमा ब्रिफिङ एडमिनिस्ट्रेसनबाट हुनुपर्ने हुन्छ, तर त्यो भएन है।
हुनुपर्ने हुन्छ।
यो कम्पेयर गर्दाखेरि 2019मा पनि कि यस्तै थियो कि यो पालि मात्र यस्तो भएको लाग्यो?
एकदम यो अलगै भयो, किनभने हामी एज अ जर्नलिस्ट पनि है हामीले यति साह्रो बिजी हुने गर्थ्यौँ त्यस समयमा, एडमिनिस्ट्रेसनबाट पनि प्रेस कन्फरेन्स गरिरहेको, धेरै इन्फर्मेसन दिने कोसिस गरिरहेको त्यो प्रकारको हुन्थ्यो भने योपालि हामीले आफै रिच गर्दाखेरि पनि हामीले पाएनौँ, किनभने धेरै यो मोडल कोड अफ कन्डक्ट लागे मिन्स जुन भाइलेसन भएको धेरै इन्सिडेन्टहरू आयो है, र हामीलाई पब्लिकबाट चाहिँ यो रिपोर्ट हालेन भन्ने एउटा एलिगेसन पनि लाग्छ। तर हामीले यस्तो रिपोर्ट मात्रै हाल्न सक्छौँ किनभने पार्टी आफ्नो आफ्नो तर्फबाट उहाँहरूले आफ्नो आफ्नो प्रचार गरिरहेका हुन्छन् भने पार्टीको पक्ष मात्रै राख्दाखेरि काहीँ न काहीँ त्यहाँनिर पार्टीको आफ्नो फेभरमा उहाँहरूले बोलेको कुरा हुने गरेकोले गर्दाखेरि हामीले जहिले पनि यो सिचुएसनमा चाहिँ हामी प्रशासनको भनाइ हामीले ल्याएर पार्टीले यो भने तापनि प्रशासनको भनाइ यो छ भन्ने प्रकारले हाल्नुपर्ने हुन्छ। र त्यही कुरामा जब हामी पहिला पुलिस प्रशासनबाट या डिसीहरूबाट हामीले धेरै इन्फर्मेसनहरू हामीलाई पाउँथ्यौँ र हामीले पब्लिकबाट दिने गर्थ्यौँ र त्यो एकदमै कमी योपालि हामीले कुनै पनि सायद योपालिको पुरा इलेक्सनको जति पनि हाम्रो कभरेज भएको छ एडमिनिस्ट्रेसनको पक्षबाट हामीले सायद कुनै पनि यस प्रकारको यो सिचुएसन यो ठाउँमा यो भयो र यसमा यसरी कन्ट्रोल गर्यो, यो पार्टीको यहाँ गल्ती छ, यो पार्टीको यहाँ गल्ती छ, यहाँ यो कोसिस भएको छ र यो इन्भेस्टिगेसन हुँदैछ भन्ने कुराहरू पनि हामीले ल्याउन सकेनौँ। इक्जाम्पलको रूपमा त हामीले यसमा जुन चाहिँ मनन केन्द्रको इन्सिडेन्ट भएको थियो त्यसमा हामीलाई 2 बजी राति हाम्रै टिमहरू गएर त्यहाँ रिपोर्ट पनि गरे र यो एउटा तितो सत्य समाजको कि कुनै पनि इन्सिडेन्ट हुन्छ, पब्लिकहरूले दुःख पाउँछ, मिडियालाई बोलाउने त गर्छ, तर जब मिडिया त्यहाँ पुगेपछि फेरि उहाँहरू मिडियाले आफै बुझेर गरिदियोस् या उनीहरूलाई नदेखाइदियोस् भन्ने प्रकारको सिचुएसन पनि भएकोले हुने गरिन्छ। तर भए पनि हामीले हाम्रो कर्तव्यलाई पालन गर्दै एउटा इन्फर्मेसन जुन त्यहाँ भइरहेको थियो त्यसको इन्फर्मेसन त हामीले ल्यायौँ, तर प्रशासनको भनाइ ल्याउने पनि हामीले कोसिस गरेका थियौँ। हाम्रो टिम मेम्बरले डिसीसँग सम्पर्क गर्दाखेरि उहाँले नेक्स्ट डे प्रेस कन्फरेन्स गर्छु भन्नुभएको थियो र हामीले चिफ इलेक्ट्रल अफिसरमा पनि गएर हामीले कतिवटा इन्फर्मेसनहरू ल्याउने कोसिस गऱ्यौँ कि हामीले के यस्तो इन्सिडेन्ट यस्तो प्रकारको सिचुएसनको चाहिँ कस्तो इन्फर्मेसन हामीलाई पब्लिकलाई दिनुपर्ने हो हामीले, किनभने हामी कहाँ चुकिरहेका छौँ, किनभने एडमिनिस्ट्रेसन पक्षबाट हामीले दिनुपर्ने म्याटर जुन चाहिँ पाउनुपर्ने त्यो हामीले पाएनौँ र डिसीबाट फेरि प्रेस रिलिज त्यस विषयमा प्रेस रिलिज गरिने पनि भन्ने मेरो पनि सम्पर्क भएको थियो, उहाँले भन्नुभएको थियो, तर त्यो आएन, प्रेसमा कुनै पनि प्रकारको इन्फर्मेसन आएन। त्यो स्टुडेन्टको गल्ती थियो या पार्टीको गल्ती थियो या के सिचुएसन भएको थियो र त्यसको इन्भेस्टिगेसन हुँदैछ भन्ने प्रकारको पनि एउटा केही पनि इन्फर्मेसन हामीले दिन सकेनौँ। तर यसमा हाम्रो कुनै पनि गल्ती हुँदैन, यसमा चाहिँ जब हामीले इन्फर्मेसन पाउँदैनौँ, किनभने कुनै पार्टीले एलिगेसन लगाएको कुरा मात्रै हामीले त्यसलाई हाल्न सक्दैनौँ। यसमा अघि पनि मैले भने एडमिनिस्ट्रेसनले यसमा हामीलाई उहाँहरूको इन्फर्मेसन, उहाँहरूको म्याटर दिनुपर्ने हुन्छ, यो इन्सिडेन्ट चाहिँ यो भइरहेको छ भनेर त्यो हामीले दिन सकेनौँ। र यो त एउटा इक्जाम्पल मात्रै हो, यस्तो थुप्रै इन्सिडेन्टहरू model code of conduct violation भएको धेरै हामीले देख्यौँ। तर पार्टी सबै पार्टीहरूले आफ्नो आफ्नो उहाँहरूको प्रचार विङबाट त्यो कुराहरू बाहिर निकालिएको चाहिँ हामीले देख्न पायौँ। तर हामीले अफिसियली एउटा इन्डिपेन्डेन्ट मिडियाको पक्षबाट भने हामीले धेरै कुराहरू चाहिँ एडमिनिस्ट्रेसन पक्षबाट हाम्रो इन्फर्मेसन नपाएकोले गर्दा दिन सकेनौँ।
यो वर्ष धेरैले अगाडिदेखि नै यो अनुमान गरिएको थियो कि मल्टी पार्टी हुन्छ होला है, 3 कर्नर 4 कर्नर हुन्छ होला भन्ने कुरा थियो। तर क्याम्पेनिङको जब आज सकिएको छ र क्याम्पेनिङलाई हामीले पछि फर्केर हेर्दाखेरि कहीँ न कहीँ गएर टु पार्टीमै गएर सीमित भएको देख्छौँ है। किनभने जुन रिगोरस क्याम्पेन छ, कन्स्टिट्युएन्सी वाइज कन्स्टिट्युएन्सी चारवटाको मिलाएर एउटामा गर्ने, त्यो दुईवटा पार्टीले मात्र गरेको छ, जो हो सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा र विगतमा सरकारमा रहेको सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी। र अन्तमा गएर यो वर्ष होला कहीँ ठाउँ एउटा दुईवटा सिटमा हुन्छ, तर हेर्दाखेरि 1 to 1 नै होला जस्तो देखिएको छ। यसमा कस्तो नजर राख्नुभएको छ?
यो पनि एकदम त्यो त छँदैछ है, र पनि जुन 2019मै हामी जाउँ है, त्यो समयभन्दा अलिक डिफ्रेन्ट चाहिँ जुन चाहिँ बीजेपी पार्टीको इन्भल्भमेन्ट छ, उहाँहरूले पनि आफ्नो लेभलबाट एकदमै कोसिस गरिरहेको, इभन स्टार क्याम्पेनरहरू है, अब नेसनल प्रेसिडेन्ट जेपी नड्डा उहाँ आएर पनि उहाँले एउटा ठुलो मिटिङ भयो मनन केन्द्रमा। अहिले लद्दाखका फर्मर एमपी जामयाङ छिरिङ आएर क्याम्पेनिङहरू गरिरहनु भएको छ। एउटा नयाँ दृश्यहरू देखिन सकिरहेको छ र यसको प्रभाव कस्तो पर्छ यो त चुनावपछि मात्रै थाहा लाग्छ, तर एउटा अलग्गै किसिमको प्रभाव पार्ने कोसिस भइरहेको छ अन्य पार्टीबाट। सिटिजन एक्सन पार्टीको पनि अब धेरै चर्चा भइरहेको छ र उहाँ एउटा नयाँ पार्टी भएकोले गर्दा काहीँ न काहीँ उहाँले जुन कोसिस गरेको छ उहाँहरूको पक्षबाट पनि त्यो त छ, तर पब्लिकहरूको बेसी ध्यान भने चाहिँ मेजोरिटी पब्लिक भनौँ न, सबै पब्लिक किनभने बाँडिएका छन् पब्लिकहरू, मेजोरिटी पब्लिकहरूको ध्यान चाहिँ विशेष गरी एसकेएम पार्टी र एसडिएफ पार्टीमै गएको छ। र आज अन्तिम दिन हामीले देख्न पायौँ उहाँहरूको है एउटा शक्ति प्रदर्शनी गर्ने, आज किनभने अन्तिम दिन पनि थियो क्याम्पेनिङको र सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो तर्फबाट कस्तो प्रकारले उहाँहरू पब्लिक समक्ष अन्तिम समयसम्म उहाँहरूको भनाइहरू राख्न सक्नुहुन्छ, उहाँहरूले जनतालाई रिझाउन सक्नुहुने कोसिस चाहिँ हामीले भरपुर देख्न पायौँ। र इन्ट्रेस्टिङ के छ भने योपालि जुन चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि उठ्नु भएको छ है, रुपेन कार्की जो पहिला एसपीवाइएफबाट धेरै मुद्दामा उहाँले बोलिरहनुहुन्थ्यो, प्रवीण शर्मा उहाँ पनि यसरी इन्डिपेन्डेन्ट, उहाँले एउटा अनौठो उदाहरण है, अनौठो त नभनौँ, अहिले यो उहाँहरूले जुन तरिकाले उहाँले क्याम्पेनिङ गरिरहनु भएको छ, नेपालको हर्क साम्पाङबाट उहाँहरू प्रभावित भएर कहीँ न कहीँ धरानको सिचुएसन सिक्किममा पनि देखा पर्छ कि भन्ने प्रकारको पनि उहाँहरूले कोसिस गरिरहनु भएको छ। जस्तै कैलाश प्रधान गान्तोकबाट हुनुहुन्छ, उहाँको भिजन जुन छ गान्तोकको, विशेष गरी उहाँको कोसिस छ अहिलेको यो जुन गान्तोकको जाम छ, जुन गान्तोकमा यो कङ्क्रिट यो जुन डेभलपमेन्टहरू भइरहेको छ, यसमा कस्तो प्रकारले यसको सल्युसनपट्टि जान सक्छौँ भन्ने एउटा भिजनको साथ उहाँहरू अघि बढिरहनु भएको छ भने रुपेन कार्की, प्रवीण शर्मा उहाँहरू एउटा युवा वर्गबाट एउटा पार्टीबाट भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट उठ्यो भने हामीले केही गर्न सक्छौँ भन्ने उहाँहरूको भनाइ रहेको छ र उहाँले आफ्नो तरिकाले एउटा नयाँ तरिकाले उहाँले आफ्नो क्याम्पेनिङहरू पनि गरिरहेको छ र यसको रिजल्ट कस्तो हुन्छ त्यो पनि अब चुनावपछि मात्रै थाहा लाग्छ। यसरी नै एमपी क्यान्डिडेटमा पनि अब पार्टी बेस त छँदैछ है, जस्तै बिना राई, नवीन किरण, रवि खालिङहरू जो हुनुहुन्छ उहाँहरू अलिकति चर्चामा आउनु भएको छ र उहाँहरूले पनि आफ्नो आफ्नो लेभलबाट पब्लिक समक्ष पुग्ने र आफ्नो आफ्नो उहाँहरूको भिजन, उहाँहरूको एमपी भएर उहाँले के गर्ने सिक्किमको हितको निम्ति त्यो कुराहरू बाहिर राख्नुभएको छ। र ओभरअल हेर्नु पर्दाखेरि इन्ट्रेस्टिङ छ, तर अब मेजर भन्ने अब एसकेएम सत्तामा छ, एसडिएफ विपक्षमा छ र दुइटै सत्तामा पुगिसकेको पार्टी भएकोले गर्दाखेरि पनि मेजोरिटी पब्लिकहरूले त्यता पनि हेरिरहेका छन्, तर कहीँ न कहीँ गएर यो जति पनि अन्य पार्टीहरू छ यसको पनि इन्फ्लुएन्स चुनावपछि देखा पर्छ जस्तो योपालि देखिएको छ।
योपालिको चुनाव इन्ट्रेस्टिङ चुनाव छ, किनभने भर्खरै हिजो अस्ति मात्र एकजना मानिसले मलाई भन्नुहुँदै थियो है, र मैले पनि सोचेँ साँच्चै नै इन्ट्रेस्टिङ छ, किनभने सायद यो प्रथम यस्तो चुनाव हुनसक्छ जसमा चाहिँ दुईवटा पार्टी जो कन्टेस्ट गर्दैछ, हामीले भनिहाल्यौँ मुख्य पार्टी चाहिँ दुईवटा पार्टी, दुईवटै पार्टी सरकारमा रहेको पार्टीले चाहिँ कन्टेस्ट गर्दैछ। किनभने 2019मा जब कन्टेस्ट हुँदै थियो एसडिएफ पार्टी सरकारमा थियो, तर एसकेएम पार्टी सरकारमा कहिल्यै बसेको थिएन। त्यही कारण ओपोजिसनले जो सरकार कार्यकाल छ 25 वर्षको, त्यो कार्यकाललाई अपोज गरेर त्यति बेला क्याम्पेनिङ भयो। तर यो वर्ष दुईवटा पार्टी सरकारमा बसिसकेको छ र दुईवटा पार्टीको रिपोर्ट कार्डलाई लिएर क्याम्पेनिङ भयो।
त्यही भएर पनि सायद त्यही भएर पनि होला जुन चाहिँ पब्लिकमा एउटा थियो नि, जस्तै 19मा चाहिँ 25 वर्षको सरकार र एउटा अपोजिसन 10 वर्ष बसेको अपोजिसन पार्टीको जुन एक्टिभिटिजहरू थियो है, त्यो कस्तो हुन्छ भन्ने एउटा पब्लिकलाई पनि चासो, पब्लिकको पनि इन्भल्भमेन्ट थियो भने अहिले चाहिँ आएर किन पब्लिकलाई पनि त्यति साह्रो मिन्स जो चाहिँ न्युट्रल पब्लिकहरू भन्दैछ, जसले चाहिँ बाहिर बसेर हेरिरहेको छ राजनीतिक दलहरूको क्रियाकलाप र उहाँहरूले अब सिक्किमको भविष्य बनाउने जुन निर्णय गरिरहनु भएको छ, उहाँहरू जुन साइलेन्स बसेर हेरिरहनु भएको छ भने 25 वर्षको सरकारको पनि उहाँहरूले देखिसक्नु भएको र 5 वर्षको पनि देख्नुभयो नि त, त्यसमा उहाँहरूलाई सायद अब त्यो जुन एक्साइटमेन्ट प्रकारले जुन दुइटै पार्टीले राख्नुपर्ने कुराहरू उहाँहरूले राख्नु सकेको छ या उहाँहरूको नजरमा जो न्युट्रल भोटरहरू हुनुहुन्छ उहाँहरूको नजरमा राख्नु सकेको छ या छैन, त्यो त अब इलेक्सन पछि भोट जब हालिन्छ र त्यसको नतिजाले मात्रै थाहा लाग्नेछ। र जुन एउटा एक्साइटमेन्ट पब्लिकमा चाहिँ छैन, एउटा हुन्छ नि के हुन्छ भन्ने प्रकारको चाहिँ छैन, तर ओपनली देखाएको छैन, तर एउटा भित्री क्युरियोसिटी त अभियसली नै सरकार बनिने हो, 5 वर्षमा इलेक्सन भएर सरकार बनिने यो प्रक्रिया भएकोले गर्दाखेरि भित्र यस्तो छ अब कसको बनिन्छ होला, कस्तो प्रकारले यो सरकार 24देखिको उता चल्छ होला भन्ने एउटा उयो छ। र एउटा न्यू के भन्छ साइलेन्स भोटर है, त्यसको दाबी त अब अपोजिसनले जहिले पनि दाबी गरेको छ साइलेन्स भोटर हाम्रो हुन्छ भनेर, तर साइलेन्स भोटर अपोजिसनको मात्रै नहुनु सक्छ नि त, किनभने अरू जुन चाहिँ सत्ता पक्षकै सपोर्टमा पनि त कतिजना साइलेन्समा बसेको हुनसक्छ। तर यसको केही भन्नु, यो नतिजा हुन्छ भन्न त सकिँदैन। तर मैले भने नि, जुन चाहिँ 19को चाहिँ एउटा अर्कै खालके नै सिनारियो थियो है, एउटा 25 वर्षको सरकार र 10 वर्षको अपोजिसन, अहिले त्यो छैन। एउटा 25 वर्षको सरकार, 5 वर्ष मात्र बसेको अपोजिसन छ र 5 वर्ष सरकार चलाएको मेन अर्को पार्टी छ। र यसले कस्तो, किनभने उनीहरूको काम हेऱ्यो नि त जनताहरूले, दुइटै पार्टीको काम हेरेको छ र उहाँहरूले भन्नु सकिरहेको छैन को सही को गलत प्रकारले। र कहीँ न कहीँ पहिला 25 वर्षमा धेरै गल्ती भएको थियो भन्ने प्रकारको एउटा पब्लिकमा पनि थियो र त्यतिखेर अर्कै एउटा एक्साइटमेन्ट थियो या पब्लिकहरूको एउटा इन्भल्भमेन्ट थियो। त्यो इन्भल्भमेन्ट जुन चाहिँ पब्लिकले सोचिरहेको थियो, त्यो इन्भल्भमेन्ट हामीले पनि देखेका छैनौँ र पब्लिकबाट पनि यस्तै विचारहरू आएको छ।
कम्पेयर गर्न सकिएन, किनभने 2019मा त कम्पेयर गर्ने कुरै आएन, किनभने सरकारमा थिएन एसकेएम, अन्त एसडिएफ पार्टीको रिपोर्ट कार्डमा चुनाव लडियो भने यो वर्ष दुवै सरकार, दुईजना पार्टी सरकारमा बसेको छ, दुईजना पार्टीको रिपोर्ट कार्ड छ र कम्पेयर गर्न सकिन्छ नि त उहाँहरू कति कम।
कम्पेयर गर्नै सकेको छैन।
यही कुरा एमपीको कुरामा पनि आयो है। दुईजनै जो मेजर पार्टी छ, दुईजना मेजर पार्टीले जो एमपी गरिसक्नु भएको छ अनुभवी भनेर उहाँहरूले भन्नुहुँदैछ, दुवैजनालाई उतारेको छ भने एमपीमा पनि यही छ मानिसलाई।
यही नै कुरा छ। जस्तै एसडिएफ पार्टीको एमपीको दुई टर्मको एक्सपिरियन्स छ भने एसकेएम पार्टीको जो एमपी क्यान्डिडेट हुनुहुन्छ, उहाँको वान टर्मको एक्सपिरियन्स छ र पब्लिकलाई कहीँ न कहीँ अब उहाँहरूको काम देखियो हामीले भनेर पनि उहाँहरू त्यो दिशापट्टि एक्साइटमेन्ट छैन भने अहिले गएर एमपीमा पनि अब कहीँ न कहीँ थर्ड पार्टी या अरू पार्टीहरूमा मानिसहरूको रुचि भएकोहरू पनि देखिरहेको छ।
थर्ड पार्टीमा।
तर अब यो पछि गएर अहिले हामीले यो यस्तो हुन्छ भन्नु सकिँदैन। तर एउटा जुन समाजमा चर्चा भइरहेको छ, यो कुरा हामीले हाम्रोमा समक्ष आइसकेको जुन चाहिँ इन्फर्मेसनहरू छ, उहाँहरूको विचारहरू छ, त्यो हामीले राखिरहेका छौँ। र पार्टी बेस्ड अर्कै प्रकारले हुन्छ र जुन इन्डिपेन्डेन्टहरू प्रकारले अर्कै प्रकारले हुन्छ र 14जना छन् उयसमा पनि है, एमपीमा पार्टी र इन्डिपेन्डेन्ट गरेर। अब यसको पनि कस्तो प्रकारले हुन्छ, पब्लिकले सायद मन बनाइसकेको हुनु सकिसक्नु भएको छ, किनभने क्याम्पेनिङ पनि सकिसकेको छ। अब भोट खसाल्ने दिन मात्र बाँकी छ, अब रिजल्ट पर्खिनु पर्ने मात्रै सिचुएसन छ।
हुन्छ, thank you so much यो डिस्कसनमा समावेश हुनुभयो।
Thank you so much.
हामी यो अन्तिम हाम्रो सिक्किम क्रोनिकलको है चुनाव विशेषको यो अन्तिम एससी डिस्कसन तपाईँहरू समक्ष हामी प्रस्तुत गर्दै थियौँ। तपाईँहरूलाई जानकारी गराइसकेको छौँ। आज बेलुकी 5 बजे चुनावको सम्पूर्ण क्याम्पेनिङहरू समाप्त भइसकेको छ, थामिसकेको छ। भोलि एक दिन छ र पर्सि यानि अप्रेल 19 तारिकको दिन भोटिङ हुन गइरहेको छ। सिक्किम विधानसभा अनि पार्लियामेन्ट्री जो सिक्किमको एकमात्र लोकसभाको सिट छ, यसको निम्ति भोटिङ हुन गइरहेको छ भने जुन 2 तारिकको दिन सिक्किम जुन विधानसभाको भोटिङको काउन्टिङ छ यो हुनेछ भने जुन 4 तारिकको दिन पार्लियामेन्ट्री सिटको काउन्टिङ हुन गइरहेको छ। यस,
अलिकति एड गर्नु के चाहन्छु भने विशेष गरी यो चुनाव एकदमै महत्त्वपूर्ण यो हाम्रो फन्डामेन्टल अधिकार हो र जनताले पनि आफ्नो यो अधिकारलाई एकदम राम्रो प्रकारले प्रयोग गर्नुपर्ने पनि हुन्छ। यदि हामीले त्यो अधिकार प्रयोग गरेनौँ भने पछि हामीले आफ्नो राज्यको निम्ति र कुनै पनि एउटा विकासीय कार्यको निम्ति या कुनै गरेन भनेर हामीलाई प्रश्न गर्ने ठाउँ पनि रहने छैन। र विशेष गरी हामीले जुन यो अधिकार छ, कन्स्टिट्युसनले दिएको जुन अधिकार छ, यसलाई चाहिँ एकदमै प्रयोग गर्नुपर्छ भन्ने पनि हामी हाम्रो यो प्लेटफर्मबाट भन्न चाहन्छौँ।
एब्सोल्युटली। र तपाईँहरू हेर्नुहुँदै थियो सिक्किम क्रोनिकलले प्रस्तुत गरेको चुनाव विशेषको एससी डिस्कसन। जुन चुनाव छ 2024 को सिक्किम विधानसभा अनि पार्लियामेन्ट्री, यस विषय अन्तिम दिनको एससी डिस्कसन रिपोर्ट तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्दै थियौँ र पर्सि भोटिङ छ र भोटिङको पनि तपाईँहरूलाई हामी अपडेट लिएर आउने नै छौँ र त्यस पश्चात जबसम्म यो चुनाव समाप्त हुँदैन तबसम्म चुनाव विशेषको सम्पूर्ण अपडेट्सहरू लिएर आउने नै छौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।